श्रमदान खै मजै आएन हौ आज थोरै काम भएर।
भए पनि तपाईँको छैन होइन, हामी हाँस्ने जुन नाच्ने जुन एउटा समय छ त्यसलाई किन बर्बाद गर्ने?
अनुदान मार्फत पाइप त विस्तार गरियो यो विजयपुरमा होइन, तर कहाँदेखि पानी ल्याउने हो, कसरी ल्याउने, कहाँ झार्ने हो सामान्य नागरिकहरूलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
गरियो सर। हजुर हजुर हजुर। यो पानी भनेको।
पैसै भए पनि समयमा हामीले बनाउन नसक्ने स्थिति छ।
अब त्यो त बजेटको त अब फेरि बजेटको त श्रमदानबाट गर्छु भन्दा पनि त पाइँदो रहेछ नि त, ठेक्कै लगाउनु पर्ने रहेछ।
भए पनि तपाईँको छैन होइन, हामी हाँस्ने जुन नाच्ने जुन एउटा समय छ त्यसलाई किन बर्बाद गर्ने होइन? नाचेर जानुहोस्, खुलेर नाचेर जानुहोस्। खुसी हुन पाउने तपाईँको अधिकार हो त्यो, होइन? क्या दुनियाँको टेन्सन लिएर चाहिँ बेखुसी भइराख्ने होइन? हो कि होइन भन्नु त? प्रेसर लिएर बाँच्दा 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 है, हामी प्रेसर कुकर हो र? प्रेसर कुकर त होइन, कति साह्रो प्रेसर लिएर राख्नु बेकार होइन? रिल्याक्स हुने हो, नाच्नुहोस् है, के को पिर के को लाज। त्यसले गर्दाखेरि तपाईँ सबैलाई मेरो अनुरोध छ, खुसी भएर जानुहोस्। खुसी हुनु भनेकै विकास हो है। धरानलाई हामी सिङ्गापुर जस्तो बनाउँछौँ तर घरभित्र रुँदै बस्छौँ भने त्यसलाई विकास भनिन्छ? भनिँदै होइन। यो धरानलाई हामीले अमेरिका जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ, अनि त्यहाँदेखि बेखुसी भएर टेन्सन लिएर बस्यो भने त्यो विकास होइन है। विकास भनेकै तपाईँ हाँस्दै हुनुहुन्छ कि छैन भन्ने कुरा हो। तपाईँ हाँस्नु भएको छ, खुसी हुनुभएको छ भने त्यही हो विकास है, त्यही हो विकास। र धरानमा म आएदेखि यता हप्तै पछि हामी नाच्छौँ होइन, थोरै बुढै नाच्दैनौँ फेरि है। नाच्नुमा पनि वर्ल्ड रेकर्डै राखिन्छ कि क्या हो भन्ने लाग्न थाल्यो श्रमदानमा। अनि श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्यौँ हामीले है। त्यो मेरो कार्यालयको अगाडिको त्यो सचिवालयमा हेर्नु त भित्तामा झुन्डेको छ होइन, वर्ल्ड रेकर्ड राख्यौँ श्रमदानबाट। बा नाच्नुमा पनि श्रमदान गयो के अरे, नाच्नुमा पनि हामीले वर्ल्ड रेकर्डमा राख्छौँ कि होइन? हो, बेसरी नाच्नुहोस्, बेसरी नाच्नुहोस्। तपाईँहरू खुसी हुँदा म खुसी हुन्छु, तपाईँहरू दुखी हुनु भने म दुखी हुन्छु होइन। तपाईँहरूको हाँसो नै होइन, जीवनको खुसी नै मेरो खुसी हो। म मात्रै एक्लै हाँसिनेर हुँदैन, तपाईँ पनि हाँस्नु पर्यो नि होइन? त्यो चिज हो। त्यसरी हामी जोडिएर बाँचिरहौँ। म सबैलाई भन्न चाहन्छु, यो हाम्रो श्रम अभियान देशैभरि चल्नुपर्छ, चलि पनि राखेको छ अहिले होइन, सबैतिर काम गर्नुपर्छ, त्यो भन्न चाहन्छु। धेरै नभनौँ, नाच्नु ढिलो भइसक्यो भन्नु नि। ल खै ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्नु न, वनमा फुल्यो फुल लाउनु त एकचोटि वनमा फुल्यो फुल भन्ने लाउनु त है। ल वनमा फुल्यो भन्ने लाउनु, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ। ल यसैमा नाच्नु नि त।
कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हो ल धन्यवाद।
कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः फेरि अर्को भिडियोमा उपस्थित भइसकेका छौँ र मेयर साहबको थोरै अन्तिम भनाइ पनि हामीले यहाँ भर्खरै राख्यौँ। यति बेला सबैजना दिल खोलेर चाहिँ नि नाचिराख्नु भएको छ यहाँ।
दाजु, आज कस्तो रह्यो समग्रमा श्रमदान?
हजुर भाइ, आज काम श्रमदान खै मजै आएन हौ आज, थोरै काम भएर। पहिला कोका जस्तो भएन, आज खासै मजा आएन।
मजा आएन आज?
मान्छेहरू हेर।
गधालाई भारी नपुगे जस्तो भयो क्या।
आज काम गर्नेको लागि चाहिँ मजा आएन होला, केही गर्नुपर्छ भन्नेको लागि होइन, यसो जाउँ न अनि आउँ भन्नेहरूको लागि चाहिँ ठिक भयो होला आज।
ठिक भयो एकदम।
किनभने अब कोही त अब धेरै श्रम गर्न सक्दैन नि त उहाँहरूको लागि चाहिँ, तर हाम्रो लागि चाहिँ ठिक भएन।
हजुर हजुर। हाम्रो लागि ठिक भएन, अब दिनभरि गरेर राख्ने बानी भएको, त्यही भएर नि एकदम आज चाहिँ अलिक एउटा पाइप ल्याउँदै फेरि यहाँ मेजरमेन्ट गर्नेहरू कस्तो खालको, उहाँ लगेको पाइप फेरि यता ल्यायौँ, फेरि पछिबाट फेरि उतै पुऱ्यायौँ।
के जानकारी भयो तपाईँलाई आज यो पानी कहाँको पानी चाहिँ कहाँ?
यो मैले बुझ्दाखेरि चाहिँ माथि फुस्रेको ट्याङ्कीको पानी पहिला एडिबीले त्यहाँ पाइप जोडेको छ अरे क्या, यहाँसम्म ल्याएको छ अरे एडिबीले।
हजुर, ए एडिबीले,
अनि यहाँ ट्याङ्की बनाउनु दिएन नि त, अब विरोध गर्यो नि त ट्याङ्की बनाउँदा, त्यतिकै चाहिँ ब्लक छ अरे क्या त्यहाँ।
ओहो हो, विजयपुरमा पहिला ट्याङ्की बनाउनु खोजिएको थियो, विरोध आयो
अनि त्यहाँदेखि त्यही त्यहाँ ब्लक छ अरे, त्यही पाइपमा कनेक्सन गरेर यो ट्याङ्कीमा हाल्ने भन्थ्यो।
यो ट्याङ्कीमा,
सोद्धा कसैले चाहिँ होइन तलको ट्याङ्की भन्छ, फेरि
फेरि तल पनि पाइप विस्तार भएको छ त।
तल त अब ऊ घर घर जाने होला नि त, यहाँ गरेर कि डाइरेक्ट पठाउने हो कि त्यो त कुरो बुझ्दैन। मैले सोद्धाखेरि खानेपानीमा काम गर्ने स्टाफलाई सोद्धाखेरि यही ट्याङ्कीमा पनि हाल्ने भन्दै थियो।
हजुर
कोही भन्छ हाल्दैन भन्थ्यो। तलको त्यो अमरनाथ जाने चोक बुढा, अनि तल बुढा सुब्बा चोक झर्ने चोक छ नि, त्यहाँ एउटा सानो ट्याङ्की छ नि त, त्यहाँ हाल्ने पनि भन्थ्यो।
हजुर।
कुरै बुझेन।
अब देश बनाउने अन्तिम उपाय भनेको नै जनता उठ्नुपर्छ, श्रम गर्नुपर्छ भन्नुहुन्छ होइन, यो तपाईँलाई लाग्छ त्यस्तो?
श्रमदान जनता जुरुक्कै उठ्नुपर्छ। हो सही कुरो। अब कति
तर हाम्रो जनमानसमा त के छ भने बजेटले बनाउनु पर्छ भन्ने छ नि त।
अब बजेट विनियोजन हुनुको लागि कति समय लाग्छ त्यसको पनि उयो छ होइन। कारणहरू अब बजेट अहिले छैन होला नगरपालिकामा। अब आउँदो बजेट अब जेठ असारमा मात्रै छुट्टिन्छ। त्यति दिनसम्म त त्यो जस्तो अस्तिमा हामीले विश्वबहादुरको त्यो ग्याबिङ लगाउँदाखेरि त्यो बजेट पर्खिराखेको त यसपालिको बर्खाले त लगिसक्थ्यो होइन।
ओ लगिसक्थ्यो,
त श्रमदानबाट जाली अब अलिअलि जाली खरिद गर्यो होला, ढुङ्गा कलेक्सन खर्च त भयो त्यहाँ पनि, अब त्यो ढुवानी खर्च लाग्यो,
भयो। तर पनि थोरै पैसामा चाहिँ नि
धेरै काम भयो नि त।
धेरै काम भयो, छिटो भयो, तत्कालै भयो।
छिटो भयो अनि तत्कालै भयो। अब यसपालिको बर्खाले त्यसलाई लान्छ भन्ने त डर भएन नि, त्यो त सेफ्टी भयो नि त त्यसलाई। अब कुरो त्यस्तो हो नि त।
हजुर,
त्यही भएर यसो जहाँ जसो पर्छ तुरुन्त उ गरिहाल्नुपर्छ क्या, काम गरिहाल्नुपर्छ।
श्रमदानमा चाहिँ त्यो हुने रहेछ खास होइन।
हो,
जहाँनिर चाहिँ अब हामीले तटबन्धन लाउनु पर्ने होला अथवा बाटोलाई संरक्षण गर्नुपर्ने हो कि पुनर्निर्माण गर्नुपर्ने हो कि, श्रमदानबाट प्रक्रिया हुँदैन यसमा होइन।
प्रक्रिया हुँदैन।
हामी जनता भेला हुन्छौँ, त्यसपछि त्यसलाई बनाइहाल्छौँ।
जनता भेला हुन्छ, बनाइहाल्छ तत्कालै।
तर बजेटको चाहिँ पैसै भए पनि समयमा हामीले बनाउन नसक्ने स्थिति छ।
बजेटको त अब त्यो त बजेटको त अब फेरि बजेटको त श्रमदानबाट गर्छु भन्दा पनि त पाइँदो रहेछ नि त, ठेक्कै लगाउनु पर्ने रहेछ। त्यसको प्रक्रिया मिलाउनु पऱ्यो होला फेरि होइन, टेन्डर आह्वान गर्नु पऱ्यो होला होइन।
हजुर हजुर, पऱ्यो होला।
अब ठेकदारले अनि
हजुर, कमिसन बेगर त फेरि तपाईँको केही फाइदा बिना त उसले टेन्डर लगाउँदैन, काम गर्दैन उसले त।
अन्त गर्दैन नि। त्यही भएर यो श्रमदानबाट सानोतिनो काम, सानोतिनो त के भन्छ, ठुल्ठुलो काम पनि भइरहेछ नि होइन र।
ओहो
अब त्यो भोटेपुलको र 19 र 8को पुल मुनिको 3 दिनमा सकियो नि त त्यहाँ हामी नै हो श्रमदान गर्ने होइन।
ओहो ओहो,
अब भएन, अब यो परको विष्णुपादुका जानेको मैले एक दिन चाहिँ गएर गरेँ, अरू बेला चाहिँ भ्याइनँ म, सधैँ सधैँ चाहिँ भ्याइँदैन, आफ्नो पनि काम हुन्छ। अनि अस्ति राति 10 बजीसम्म गरेर सकाएछ अनि
हेर्नुहोस् त होइन, ए सकिँदैन आज भोलि गरौँ भने अबदेखि फेरि अब फेरि लम्बिन्थ्यो, टाँगिन्थ्यो होइन।
राति 10 बजीसम्म। अन्त लम्बिन्थ्यो। अनि मान्छेहरूलाई अल्छी पनि हुन्छ नि त।
फेरि उहाँको चाहिँ के छ भने त्यो काम गर्नुपर्छ भनेपछि चाहिँ ठ्याक्कै गर्नुहुन्छ भन्ने पनि छ।
हो, सही सही एकदम।
तपाईँलाई लाग्छ त्यस्तो?
उहाँले चिताए कि बिताए भन्नु न।
बोलेपछि काम पनि सिधायो कि
काम चाहिँ त्यस्तो गर्नु आफै लागि पर्नुहुन्छ नि त।
हजुर,
अब जनतालाई मात्रै लगाएर आफू चाहिँ ठाँट तरिकाले हिँड्यो भने त उहाँलाई पनि कसैले विश्वास त गर्दैन नि त। म मौरीको रानो जस्तो, रानो जता जता गयो मौरीहरू पनि त्यता त्यता जान्छ नि, त्यही पारा हो।
पछिल्लो समयको उदाहरण स्वस्तिका चोकको ड्रेनलाई पनि लिन सकिन्छ।
म स्वस्तिका चोकको अनि त्यो ड्रेनले हेर्नु त, ल दिनको हिसाबले 5 दिन भयो, तर कामको हिसाबले त 4 दिन मात्रै हो।
4 दिनमा सकियो।
हजुर,
4 दिनमा त्यति सकियो भनेपछि अब अरू चाहिँ टेन्डर लाउने हो कि श्रमदानबाट गर्ने हो, त्यो चाहिँ थाहा भएन।
गर्ने हो।
अब त्यसको लागि पनि त अब श्रमदानबाट गर्नुभन्दा पनि ल मेन पावर पो श्रमदानले गर्छ, तर गिटी बालुवा सिमेन्टी रडहरू त मेटेरियल त चाहियो पैसा।
हो, पैसा चाहियो।
अब त्यो बजेट छैन होला अहिले, अब आउँदो बजेटमा विनियोजन गर्नु पऱ्यो होला त्यहाँ, होइन?
अब त्यहाँ लफडा पनि केही भयो सुरुवातमा त्यो हुनु हुँदैन थियो होइन, तर पछि अन्तिममा आएर राम्रो पनि भयो होइन।
लफडा पनि सुरुवात भयो राम्रो पनि भयो।
हजुर,
अब किनभने पहिला लफडा भएन भने त्यो उयो पनि निक्लिँदैन नि त, काम गर्ने मेलोमेसो पनि त मिल्दैन नि त, होइन?
त्यो पनि हो।
हो नि, हो नि,
त सबैको भनाइअनुसार चाहिँ अब त्यो गर्नु हुँदैन थियो, काम बन्छ भने गर्न दिनुपर्थ्यो भन्ने नै छ।
हो। फेरि त्यो मेयर साहबको पनि भनाइ चाहिँ त्यो अब धरान खानेपानी व्यवस्थापन बोर्डको सम्पत्ति हो नि त, त्यहाँसम्म मात्रै गर्ने भनेको त हो।
हो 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 हो,
व्यक्ति घरमा त ड्रेन बनायो होइन नि त, व्यक्तिहरूकोमा त होइन, उपभोक्ताको घरतिर त होइन।
हजुर, होइन,
खानेपानी व्यवस्थापन बोर्डको कम्पाउन्ड एरियामा त त्यो ड्रेन बनाएको, त्यो त नगरकै सम्पत्ति हो नि त, तपाईँ हाम्रै सम्पत्ति हो।
कम्पाउन्ड एरियामा चाहिँ हो। हुन्छ,
त्यो चाहिँ श्रमदानबाट गरौँ भन्ने मेयर साहबको भनाइ। अब अरू जनप्रतिनिधिहरूलाई कसलाई के लाग्छ कसलाई के लाग्छ त्यो थाहा भएन।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल भाइ, सन्तोष कुमार राई।
हजुरको शुभ नाम?
ल भाइ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डका स्टोर प्रमुख म्यानेजर हुनुहुन्छ। के छ आजको यो श्रमदान मार्फत पाइप त विस्तार गरियो यो विजयपुरमा होइन, तर कहाँदेखि पानी ल्याउने हो, कसरी ल्याउने, कहाँ झार्ने हो भन्ने विषयमा एकदमै अन्यल छ क्या यो सामान्य नागरिकहरूलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
गरियो सर। हजुर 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 हजुर। यो पानी भनेको हाम्रो सर्दु खर्दु निशानेको मुहानकै पानी आउने हो सर यहाँ। र यहाँ ट्याङ्की हाम्रो बनिरहेको छ, यो ट्याङ्कीमा झर्छ सर पानी।
कुन चाहिँ ट्याङ्की हो?
यो ट्याङ्की सर।
यही ट्याङ्कीमा बन्ने हो?
हजुर हजुर,
ओहो,
यही ट्याङ्कीमा झर्ने हो सर।
हजुर हजुर। भनेपछि पाइप आज विस्तार टुङ्गोमा पुगिसकेको अथवा पुरा भइसकेको यो?
हजुर, कम्प्लिट भइसक्यो सर। हामीले पाइप बिछ्याउने काम कम्प्लिट गरिसक्यौँ। अब भोलिबाट हामी फिनिसिङको टोली फेरि फिनिसिङ सुरु हुन्छ सर,
भनेपछि यो के अरे
जडान कार्य सुरु हुन्छ।
जडन कार्य सुरु हुन्छ।
हजुर,
हामीले यो पानी कहाँदेखि ल्याउने हो?
हाम्रो सर्दु खर्दु निशानेकै आउने हो सर।
त्यो ग्राभिटी फ्लोमा आउने हो कि अथवा यसलाई चाहिँ हामीले पम्पिङ गर्नुपर्ने, लिफ्टिङ गर्नु
होइन, ग्राभिटी फ्लोमै आउँछ सर यहाँसम्म।
लेभल मिल्छ?
हजुर, लेभल हामीले हेरी हेरी नै गरेको छ सर।
हेरी हेरी गर्नुभएको छ।
हजुर हजुर।
जस्तो सर्दो खर्दो निशानेको कुन ठाउँबाट आउँछ यो?
यो हाम्रो सर्दु खर्दुको निशाने फुस्रे हुँदै आउने हो सर, होइन?
हजुर, जस्तो मुहानको कुरा गर्नु पर्यो भने अन्तिम मुहान कहाँ हो?
मुहानको अन्तिम मुहान त हाम्रो अब माथि सर्दु खर्दुकै मुहान हो सर।
हजुर,
सर्दु खर्दुदेखि नै फुस्रे आएर अनि यहाँ आउने हो।
जस्तो खर्दुको सबैभन्दा तल्लो मुहान त्यहाँबाट भेट्छ यहाँ
हजुर, भेट्छ। यस्तो छ सर, अब हामीले अलिकति के छ भन्नुहुन्छ भने यहाँबाट यदि इनकेस पानी हाम्रो प्राविधिकको रिपोर्ट अनुसार पानी चढ्ने देखिन्छ सर।
देखिन्छ।
केही कथम कदापि चढेन भने पनि हाम्रो सिस्टम त्यहाँ अलरेडी बनिसकेको छ, पम्पिङ सिस्टम।
पम्पिङ सिस्टम कहाँबाट?
हजुर, त्यहाँबाट ठेल्न फुस्रेबाटै।
फुस्रेबाट त्यहाँदेखि तानिन्छ।
हजुर फुस्रेबाटै।
यो हाम्रो ट्याङ्की छ नि, त्यो
हजुर, त्यहीँबाट। त्यहाँ पनि के हाम्रो चाहिँ पानी त्यहाँ हुन्छ, त्यहाँबाट ठेल्ने मात्रै हो।
ठेल्ने हो,
हजुर, सिस्टम अलरेडी बनिसकेको छ सर।
नत्र भने अहिलेसम्म त त्यहाँसम्म हाम्रो पम्पिङ सिस्टम त थिएन नि होइन?
होइन सर, त्यहाँ भने यही 14कै विजयपुरलाई खुवाउनको लागि नै बनाएको छ।
पम्पिङ सिस्टम बनाएको छ अलरेडी, पहिल्यै बनायो, यो एडिबीकै हो।
हजुर, हो बनिसकेको छ। हजुर, हो पहिले
कहाँसम्म यो पाइप चाहिँ एडिबीले ल्याएको छ?
आयोजनाबाट। यो अमरहाट भन्छ सर, यहीँ नजिकै छ। जस्ट हामीले अहिले पाइप बिछ्याएकै ठाउँ, जहाँ हामीले पाइप बिछ्यायौँ अहिले योभन्दा यो मन्दिरदेखि अलिक मुनि, त्यहाँदेखि कनेक्सन गरेर यहाँ ल्याउँछौँ।
हजुर,
त्यहाँसम्म पानी आइसकेको छ।
अब मात्रै फिनिसिङ हुन मात्रै बाँकी छ।
हजुर, फिनिसिङ हुनमै बाँकी छ।
तर पाइप त उँधो पनि डोर्याइयो नि त,
उँधो यो पाइप फेरि तपाईँको 6 इन्च।
यो ट्याङ्कीसम्म मात्रै होइन र?
हजुर होइन, यो 6 इन्चको पानी चाहिँ यो ट्याङ्की हाम्रो 1 देखि 1.5 लाख लिटरको होला यो मेरो विचारमा, होइन?
ट्याङ्कीसम्म मात्रै। हजुर हजुर,
अब यो चाहिँ यो नारायणपुरवासी, यो विजयपुरको यो जुन पञ्चकन्या आउने बाटो छ, जुन यो बस्तीलाई खुवाउनको लागि बनाएको हो ट्याङ्की, त्यहाँदेखि हाम्रो यहाँ केही स्टक पनि रहन्छ।
छ यो ट्याङ्की।
अनि यहाँको बस्तीलाई पनि खुवाएर प्लस यो 6 इन्चको पाइप हो। यो पानी चाहिँ फेरि तल इन्टरकनेक्सन हुन्छ। यो हाम्रो यो त नारायणपुर झर्ने बाटो र उँधो जहाँ जक्सन पोइन्ट छ हाम्रो, हजुर, त्यो जक्सन पोइन्टबाट चाहिँ हामी त्यहाँ इन्टरकनेक्सन गर्छौँ।
छ छ छ।
अनि दुईतिरकै पानी आएर टोटल धरानको 14 नम्बर वार्डवासीले खान्छ।
हजुर हजुर, हामी यो पानी लगेर तल स्टक गर्दैनौँ, सिधै उपभोक्ताको धारामा पठाउँछौँ।
होइन हजुर, यहाँ स्टक हुने यहाँको लागि भयो, उपभोक्ताको धाराबाट यहाँबाट नै पठाउँछौँ। यहाँबाट त्यहाँदेखि जति पनि बेसी पानी, 6 इन्ची पानी त ठुलो हो सर होइन, 6 इन्ची त धेरै पानी झर्छ।
ठुलो हुन्छ। ओहो।
त्यसले गर्दा त्यो पनि उपभोक्ताको धारामा पठाउनको लागि हामीले तल इन्टरकनेक्सन गराउँछौँ,
अब के बाँकी रह्यो? फिनिसिङ मात्रै हो, यसलाई इन्टरकनेक्सन है।
फिनिसिङ प्लस इन्टरकनेक्सन। हजुर
यो भोलिदेखि द्रुत गतिमा अगाडि बढ्छ।
हजुर, भोलिदेखि बढिहाल्छ।
कहिलेसम्म खसिसक्छ टेन्टेटिभको हिसाबले हेर्ने भने?
यो यस्तो छ सर, अब खासै त्यत्रो टाइम लाग्दैन।
लाग्दैन।
कनेक्सनहरूलाई चाहिँ अलिकति ठुलो साइज हो, कनेक्सनहरू हामीले गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब केही मात्रामा यो उँधोपट्टि चाहिँ अब पाइप बाहिरै छ, त्यहाँ अब साइड क्लियरेन्सका कुराहरू पनि छन्। अब यहाँ चाहिँ वडा अध्यक्षज्यूलाई पनि हामीले सहकार्य गरिरहेका छौँ। उहाँले त्यो साइड क्लियर गरेर केही खनेर पुर्ने भन्ने खालको पनि उहाँले एक किसिमको बनाइराख्नु भएको छ टेन्टेटिभ। अब यहाँसम्म आउनलाई हाम्रो टाइम लाग्यो, यहाँबाट तलतिरको लागि चाहिँ हामीले पुरेर लाउनु भने केही समय लाग्छ, खन्नु पऱ्यो, पुर्नु पऱ्यो, फिनिसिङ गर्नु।
वडाध्यक्षज्यूले को भूमिका कस्तो छ यहाँ?
राम्रो छ उहाँको, एकदम राम्रो छ यहाँको लागि हजुर।
उहाँको राम्रो छ।
किनभने आज लगभग 100-200 मान्छे नै लिएर आउनु भएको थियो।
उहाँले
हजुर हो, उहाँले पुरै वार्डबाटै चाहिँ नि व्हिप जारी नै गर्नुभएको थियो उहाँले।
उहाँले ओहो
हजुर, वार्डको पेजबाटै हालेर यहाँ चाहिँ हाम्रो पानीको लागि आउँदै हुनुहुन्छ चाहिँ यसरी। र यो सबैको एउटा आफ्नो चाहिँ नि दायित्व पनि हो होइन, 14 नम्बर वार्डवासीलाई पानीको चाहिँ नि सुविधा होस् भन्नका खातिर उहाँले चाहिँ नि आफै हिजो अस्ति जङ्गल यो सर्वेमा पनि हिँड्नु भएको थियो।
उहाँ नै हिँड्नुभयो,
हजुर, हाम्रो यहाँ फिनिसिङ टोलीलाई यसो खाजा नास्ता व्यवस्था पनि मिलाइराख्नु भएको छ।
उहाँले नै गर्नुभयो।
एक किसिम उहाँले यो राम्रो छ।
कतिको उत्साहित हुनुहुन्छ उहाँ, कतिको खुसी हुनुहुन्छ?
हजुर, उहाँ लगायत हामी नै खुसी छौँ। यो मेरो वार्ड पनि हो, म पनि हजुर म 14 नम्बर वार्डवासी नै हो।
तपाईँ साबिक वार्ड पनि हो, तपाईँको स्थान
र अब यो के छ भने विजयपुरवासीलाई अलि पानीको सहज हुने कुराले उहाँहरू खुसी नै हुनुहुन्छ, जनताहरू खुसी नै हुनुहुन्छ त्यो देखेँ।
निकै खुसी हुनुहुन्छ। पछिल्लो समय यो तपाईँको पानीको अभावहरू निकै कम भएको जस्तो महसुस हुन्छ, किनभने खानेपानी व्यवस्थापन बोर्डमा चाहिँ उपभोक्ताहरू डेलिगेसन जाने त्यो विगतमा हामी देख्थ्यौँ, नगरपालिकामा जाने, अहिले देखेका छैनौँ कि आइराख्नु भएको छ उहाँहरू?
हजुर, होइन त्यो अब पहिलेभन्दा धेरै सहज भएको छ सर।
के छ
अहिले मुहानहरू पनि थुप्रै जोडिए नि सर। यो विषयलाई जति माग पनि भइरहेछ बजारमा, त्यो अनुसारको हाम्रो तयारी पनि भइरहेछ।
भनेपछि तपाईँहरूले जति दुःख गरिराख्नु भएको छ, दुःख गरे अनुसारको चाहिँ नि पाइराख्नु भएको छ।
हजुर, हामीले प्रतिफल पाइरहेछौँ। होइन सर, मेयर साहबले जुन किसिमले उहाँले त्यो एउटा चाहिँ नि अभियान चलाएर, जुन किसिमले उहाँले आफ्नो चाहिँ नि सङ्घर्षद्वारा, आफ्नो भिजनद्वारा गरेका जतिवटा पनि योजनाहरू छन् ती एकदम 100% सक्सेस भएर काम भइरहेछ क्या त्यो पानीको।
त विगतमा त कति बेला फेरि उपभोक्ताहरू आएर फेरि धरना दिएलान् होइन, आन्दोलन गरिदिएलान् होइन, हुन्छ नि डेलिगेसनमा आउलान् भन्ने डर थियो नि,
हजुर, पहिले त थियो नि सर, पहिले त अब थियो त्यो सर, पहिले त आउने अब चाहिँ अगाडि
थियो कि थिएन? भरे के होला, भोलितिर चाहिँ नि तपाईँको गुनासो आउला भन्ने थियो होइन, अहिले त्यो छैन।
थियो। हजुर, यो अहिले कम छ एकदम।
अहिले कहीँ कतै त समस्या त छ,
होइन, पुरै समाधान भन्ने होइन,
वितरणको हिसाबले हो कि अथवा पानी नै नपुगेर?
होइन पानी भन्नाले अब यो खडेरीको बेलामा धरानमा एकदम बढ्दो जनसङ्ख्या छ हरेक वर्ष। तपाईँको लगभग हामीले
यसपालि खडेरीको पाला बेलामा पनि त्यस्तो समस्या देखियो,
होइन यसमा त योचोटि रेनी सिजन पनि पानी पनि अलिअलि परिरहेको छ सर है। अर्को कुरा मुहानहरू पनि त्यति नै स्रोत थपिनु नै हजुरको पानी के अरे चाहिँ त्यसलाई हामीलाई के अरे उ गर्छ, अभाव हुन दिँदैन।
जडन गरिएको छ अभावलाई
किन स्रोत जस्तो कोका दुईवटा झरिरहेछ त्यहाँ, दुईवटा पार्ट 1 पार्ट 2, पकुवाको पनि दुईवटा छ, दुईवटा झरिरहेछ।
दिँदैन। दुईटा झरिराखेको, दुईटा झरिराखेको छ।
अनि प्लस त्यसमा भालु खोला छ, सर्दो खर्दो निशाने छ, यो त तामाखामतिरको पनि छ।
हजुर, निशाने पनि छ।
त्यसले गर्दाखेरि हजुरको यो स्रोतहरूले गर्दाखेरि जुन पम्पिङ सिस्टमबाट आउने पानी पहिले जति आउने खडेरीमा त्यति नै आउने हो सर है।
त्यो
तर त्यसको लागि पनि अरू जस्तो कोकाको ग्राभिटी फ्लोबाट जुन आएको पानी छ त्यो 24 घन्टा आउँछ, त्यसले जुन हिउँदाको बेला ठुलो राहत पुर्याउने छ क्या सर।
हजुर, जसरी अहिले थुप्रै खोलाहरूको चाहिँ पानीलाई चाहिँ कलेक्सन गरेर मेहनत गरेर दुःख गरेर ल्याइराख्नु भएको छ, वितरण फेरि राम्रो भएन भने ल्याएको अर्थ पनि हुँदैन पनि भन्छन् होइन।
हजुर,
वितरणको हिसाबमा चाहिँ कस्तो छ यो डिस्ट्रिब्युसनमा होइन?
वितरणमा पनि सुधार छ, राम्रै सुधार भइरहेछ सर। अब सबै सिस्टम सबै मिलाउनलाई कोसिस भइरहेछ। अब त्यति धेरै वितरणमा पनि समस्या छैन सर।
समस्या छैन।
हजुर,
समस्या आएको ठाउँमा तपाईँहरूले करेक्सन गरिराख्नु भएको छ।
गरिराख्छौँ हामी। मेयर साहब आफै पनि धेरै भएको छ सर।
थुप्रै ठाउँ करेक्सन गर्नुभयो होला सायद, होइन?
हजुर, पाइपलाइन गर्नुपर्ने अथवा जहाँ के कसरी खुवाउन सकिन्छ त्यो खालको एउटा हामीले सिस्टमहरू बदलेर गर्न सकिन्छ कि कुन तरिकाले गर्न सकिन्छ, त्यसलाई करेक्सनहरू भइ नै रहेछ।
धेरै ठाउँ गर्नु परेको अवस्था।
अझै अपुग ठाउँहरूमा पनि हामी गराउँछौँ। हाम्रो चाहिँ नि सबै साथीहरू, कर्मचारी साथीहरू, टेक्निकल टिमहरू लगायत हामी सबै लागेका छौँ। हामी समस्या परेको ठाउँमा समाधानतर्फ हामी जानलाई तयार छौँ सर।
एकदमै मिहिनेत गरिराख्नु भएको छ।
हजुर हो,
गएको वर्ष भन्दा कहिले हो शान्तिपथतिर धेरै नै गुनासो थियो होइन, पानी आएन भनेर।
हजुर हो।
अहिले गुनासो आएको छैन होला,
होइन, योचोटि राम्रो भएको छ सर।
राम्रो भएको छ।
हजुर, योलाई किनभने योचोटि अब लगभग लगभग अब त खडेरी, ठुलै खडेरी आए पनि हामीलाई त्यति गाह्रो छैन।
पानी हामीले ठाउँ ठाउँबाट जोडेका छौँ,
छौँ, सिस्टम बनाएका छौँ, तल पम्पहरू पनि तयारी अवस्थामा राखेका छौँ होइन।
तयारी अवस्था।
त्यसले गर्दाखेरि पनि जे जस्तो तरिकाले भए पनि हामीले धरानी जनताको लागि मिहिनेत गरेर सबै एउटा चाहिँ धरानवासीको लागि हामीले गर्नुपर्ने कर्तव्य गर्न खोजिरहेका छौँ सर।
Thank you sir, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।